सबै छोडेर गएको।
ला हाम्रो गाडी मात्रै लडिरहेको छ, दाजुहरू पनि छैन।
पानी परेर चाहिँ यस्तो भयो, बिजोग हो, घुम्न आएको मान्छे त के भयो भयो। रोड पनि क्लोज, ब्रिज पनि क्लोज हो, एक्सिडेन्ट भयो।
सधैँ भयो भने त पस्नु पाउँदैन रहेछ, भिजामै।
त्यही त भनेको। हेलो नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अन्त तपाईँहरूले चाहिँ हिजोको भ्लग पनि हेर्नुभयो होला, जसमा चाहिँ मैले मेन्सन गरेको थिएँ कि हामी चाहिँ दिदीको यता होमस्टेमा आएको छ भनेर। अन्त अहिले पनि अन्त यतै छ, यो चाहिँ सेकेन्ड डे हो। अन्त आज चाहिँ हामी चाहिँ घुम्नु जान आँटेको छ हो। अनि कहाँ कहाँ जान्छ त्यो पनि तपाईँहरूलाई देखाउने छ हो। अन्त मैले तपाईँहरूलाई देखाएको थिएँ हिजोको भ्लगमा कि हाम्रो जुन चाहिँ रिलेसन थियो यता जेठानी दिदी दादा भनेर चाहिँ अब एकदमै होइन रहेछ होइन। मैले चाहिँ अब दिदी दादा नै भन्दा हुने रहेछ, जेठा नभए त अब अलिकति जेठाजुहरूसँग अलिक हुन्छ टाढो टाढो हुनुपर्छ, तपाईँहरूलाई यादै छ होइन, त्यस्तो हो। तर अहिले चाहिँ अब के भन्छ हाम्रो रिलेसन त्यस्तो नै होइन रहेछ, मामाको चाहिँ छोराहरू चाहिँ छोरीहरू चाहिँ त्यस्तो पर्दैन रहेछ नि त। त्यसै कारणले गर्दा जेठाजुहरू पर्दैन रहेछ, त्यही कारणले गर्दाखेरि चाहिँ त्यो रिलेसन पनि क्यान्सल। Let's go. अघि नै रेडी भएर चाहिँ माथि हुनुहुन्छ हो। हामी नै हो ढिलो गर्ने, ढिलो उठ्ने, ढिलो गर्ने, ढिलो खाने है हो। अन्त यहीँ चाहिँ कस्तो मजाको के भन्छ होमस्टे छ, तपाईँले हिजोको भ्लगमा पनि हेर्नुभयो भने चाहिँ अर्किड भिल्ला हो है, एकदमै राम्रो छ हो। घाम पनि मजाले, जाडो पनि छैन रहेछ हौ। के भन्छ म त यत्रो त्यो ज्याकेटहरू किन आएको थिएँ कि जाडो भएन हो। अन्त के भन्छ घाम लाग्यो भने चाहिँ तातै रहेछ हो, तातै भएर हिजोदेखिको मलाई त ठिकै भयो।
काम मजाले लाग्दो रहेछ नि त।
कोही हुनुहुँदैन त अहिले
लास्ट सबजना गयो कि हो हामीलाई त छोडेर।
दि? ए
ए हजुर ल जाउँ।
हजुर, तपाईँहरू नजानु भएको?
ए
ए घर रह्यो, हेर्नु पऱ्यो फेरि।
ए हजुर हुन्छ।
हुन्छ बाई बाई, अहिले एकछिनबाट भेटौँ।
ए सबसे लास्ट हामी भएछ
सबैजनाले हामीलाई छोडिकन जानुभएछ ल।
अन्त ढिलो गर्छ नि त है तिमी, कस्तो सोच्छ अन्त।
उसले गर्दा नि खासै म चाहिँ एडिट गर्दै होइन, ऊ चाहिँ के भन्छ सोध्छ हो, त्यहाँदेखिको चाहिँ ढिलो नुहाउँछ हो उसले गर्दा नि। म केटी मान्छे होइन, मलाई टाइम लाग्नुपर्ने होइन, उल्टा उसलाई टाइम लाग्छ पो त। म त रेडी हुनु छिट्टो रेडी हुन्छु कि कस्तो ढिलो गर्छ।
सबै हाइट त्यस्तो त्यस्तो रहेछ है। हिजोको एउटा सेतो नि यस्तै थियो हाइट, किनकि होइन म एउटै होला कि, त्यही भएर चाहिँ पुच्चे पुच्चेहरू भएको।
सब। म एउटा त होइन होला हौ, त्यस्तो पनि नभएन बिचरा बदनाम।
यो के हेरेर त, यो के हो? यो डल्लो डल्लो खाँदैनौ?
यो दुध निस्किन्छ है योबाट।
अँ त्यो चाहिँ याद रहेछ है। अर्ग्यानिक हेर्नुहोस् है गाइस, यहाँ आमामा यो खालको फुल त है पहिला हामीले त्यो उयो उडाउँथ्यो नि के याद छ, कस्तो मजाले फेरि उयो पिङ्क र व्हाइटमा रहेछ है।
दामी देखेको है।
सर हेर आमा कस्तो दामी। नाच्यो मैचुङ तिमी डम्बुको तालैमा नाच्यो। के हो यहाँ हेर न भनेको, कहाँ गएको तिमी चाहिँ? यहाँ हेर्दै हिँड न, बस्तीमा यस्तो हेर्दै हिँड्नु मजा आउँछ त यहाँ।
ढिलो भइसक्यो के साइलो फर्किन हेर्नुपर्छ।
यो चाहिँ के रहेछ? आमा मटरको झ्याङ रहेछ है। ओ तिमीलाई भनेको चाहिँ मैले यो यतानिर अलिक पाकेको पाकेको छ यो रातो रातो भनेको रातो हुन्छ, त्यहाँबाट कालो कालो हुन्छ।
ए
ओ लु यो खाऊ, इफ तिमीलाई कसम भनेको, इफ तिमीलाई मन परेन रहेछ भने चाहिँ नि, ओ मन परेन भने कसम भनेको तिमीलाई केही हुँदैन। यहाँ हाम्रो उयसको आफ्नै त उयसको उयो नि। ओ खाऊ त। ए गाइस यो भनेको हिजो लु प्लिज हो, कस्तो मिठो हुन्छ।
म खान्दिनँ हौ। ल तिमी खाऊ न।
लु तिमी एउटा म खाऊ एउटा खान्छु, कस्तो मिठो हुन्छ, अलिकति अमिलो त खान्छ, कालो चाहिँ गुलियो हुन्छ नि।
म खान्न, तिमी खाऊ।
बाटोमा हिँड्दै पछि यस्तो मजा मजाको फुलहरू रहेछ, कस्तो पिङ्क कलरको रहेछ। यहाँ पर फेरि कस्तो खालको फुल यो त देखेको थिएन मैले, मजाको रहेछ। यहाँ काँचो पुरा रहेछ यस्तो कि आमा पाकेको भए चाहिँ म सानो खान्थेन यो। पर्खनु हौ।
सबै छोडेर गएको।
ला हाम्रो गाडी मात्रै लडिरहेको छ, दाजुहरू पनि छैन। गाडी चाहिँ यहाँ पार्किङ गरेको थियो हो, पार्किङ एरिया पनि ठुलो रहेछ यहाँ।
सबैजना
कसरी अट्यो अन्त गाडीमा जाउँ अब त्यसो हामी नि सबैजना छोडेर गएछ हो, हाम्रो मात्रै रहेछ यहाँनिर।
उहाँहरू चाहिँ अघि नै यता ऊ पर्खिरहनु भएको रहेछ हामीलाई हो। हामी चाहिँ ढिलो हो। चस्मा सस्मा लगाकर आया कन्हैया ब्यान्ड बजानेको। हिरोइन जस्तै त पहिलाको हिरोइन जस्तै त आमालाई त। भर्खर मात्रमा चाहिँ हामी चाहिँ देन्ताम आइपुगिसकेको छ। पहिला चाहिँ हामी चाहिँ यहाँ सिन्सर ब्रिज जाने अरे नि त, अनि त्यसको बादमा चाहिँ हामी गुम्पाहरू जान्छ हो। आज चाहिँ चैते दसैँ पनि हो है। हिजो नै मैले भ्लगमा मेन्सन गरेको थिएँ, तर भ्लग चाहिँ ढिलो आउँछ किनकि अब एडिटहरू गर्ने केही पनि टाइम पाएको छैन। टाइम पाएको छैन भन्दाखेरि चाहिँ अब गफहरू गर्नु पऱ्यो नि त। अन्त फेरि यहाँ बस्यो भने त अब कहाँ फोनमा मात्रै झुन्डी बस्नु हो। अनि त्यसो गफहरू हुन्छ, यसरी मजाले अब सिनहरू इन्जोय गर्नु पर्यो, भ्यूहरू होइन। त्यही भएर चाहिँ यो चाहिँ भ्लग चाहिँ अलिक ढिलो नै आएको हो तपाईँहरूकोमा चाहिँ हो, चैते दसैँमै गरेको गर्नु चाहिँ मैले। तपाईँहरू चाहिँ हामी गुम्पाहरू पनि जानेछ, नयाँ बनाएको रहेछ गुम्पा। पहिला चाहिँ अहिले चाहिँ हामी देन्ताम आइरहेको छ, देन्तामको चाहिँ सिन्सर ब्रिजमा जानेछ हो। घुमेको घुमेको छ, मजा आइरहेको छ हो, इन्जोय गर्दैछ फ्यामिली टाइम। लो आइ चाहिँ पुग्यो हामी हो, तर ब्रिज चाहिँ फेरि क्लोज रहेछ। यहाँ देख्न सक्नुहुँदैछ रोड पनि क्लोज, ब्रिज पनि क्लोज हो। टाइसले भन्नु त भन्थ्यो, तर भए मैले चाहिँ के भन्छ जाउँ न भन्यो नि त कि, अब हामीले मैले त के अब, तर भए पनि अब हामीले चाहिँ जाउँ न भन्यो नि त, उसले चाहिँ भन्थ्यो बाटोमा पनि क्लोज छ यस्तो यस्तो भनेर कि, तर पनि अब जाउँ न अब बा खुल्ला राखेको छ कि हाम्रो लागि भनेर भन्ने हाम्रो लागि हेर्थ्यौँ। अन्त के भन्छ आएको कि लास्टमा त हेर्नु न अब यस्तो भयो, भित्र जानु दिन्छ कि दिँदैन हो, तर पनि जाउँ न अलिक परसम्म चाहिँ हो। यहीँबाट चाहिँ हेर्दैछ हामी चाहिँ अब भित्र जानु दिने होइन, खै अब क्लोज रहेछ, त्यही कारणले गर्दा जानु पाउँदैन हो। अब म त आइबसेको कतिपल्ट आएको आएको हो, तर के भन्छ यता टाइसन यता आमा बाबाहरूलाई चाहिँ अलिकति विश्वासै भयो है।
विश्वासै भएन त पस्नु पाउँदैन रहेछ, दिँदैन रहेछ।
त्यही त भनेको, अहिले बनाउँदैछ, अब पछि बनिसकेर होला नि स्काई वकर ए।
स्काई वकर है यो त। अब
तर दामी देख्छ हाइट चाहिँ हो, बिजन यसरी यस्तो गर्दै हेर्नु झन् हो, यसमा त कस्तो डर लाग्छ, लिक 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 हल्लिन्छ होइन।
स्काई वकमा दामी
अन्त यो दुलो देख्नुहुँदैछ तपाईँले, यसो होल छ होइन, त्यहाँभित्र चाहिँ यसो गरेर चाहिँ नि हामीले पहिला चाहिँ नि अब सानो सानोमा यस्तो गरेर चाहिँ हेर्थ्यो कि खोला मजाले पानी बगिरहेकोहरू देख्थ्यो हो। अन्त आमाहरू त पढाइ हुनुहुन्छ अब हो, यहाँ सबै बनाउँदैछ यसरी हो, त्यही भएर चाहिँ अब यहाँ चाहिँ जानु पाएन। जहाँ टाइसनलाई कस्तो जानु मन थियो है,
त्यही त, बन्जी जम्पिङ गरौँ भनेको त आज।
ए बन्जी जम्पिङ गऱ्यौ तिमीले? बन्जी जम्पिङ गर्नु कसले दिन्छ होला उसलाई?
त्यहाँनिर चाहिँ गाडी कोहीले हो, तर यो गाडी चाहिँ यहाँनिर गइरहेको छ। ब्याक गर्दाखेरि पनि गएको होला, सानो जग्गा रहेछ कि।
एक्सिडेन्ट भयो त्यो, तर कहिले भएको याद छैन, डर लाग्दैछ।
एक्सिडेन्ट भयो। त्यही त,
हाम्रो पनि गाडी उहाँ साइडमा राखेको छ है, त्यो अलिकति उयो
त्यो ब्याक गर्दा हो यो त। यो चाहिँ कहाँ हो भन्दा चाहिँ छायाताल। ए स्विमिङ भ्यू
ए स्विमिङ पुल पनि छ अरे, भिरमौरी पनि छ अरे, अब त्यो सबै हेर्ने छ। फर्स्ट टाइम आएको म त यहाँ। हजुर यस्तो बात चाहिँ आमामामा
छायाताल। आमा यहाँ सबैजना आउनुभयो हो। यहाँ छ
एउटा चाहिँ 10 वर्षको छ भन्नु न, यस्तो भन्दैछु।
सबैजना 10 वर्ष छ। टिकट काउन्टर चाहिँ यहाँ रहेछ नि त।
हामीलाई लागेको बेलामा आएको भए चाहिँ स्विमिङहरू गर्दा हुन्थ्यो, तर अहिले त अब कस्तो भइरहेको छ दिन होइन, अब अहिले त गर्नु पनि त सक्दैन त्यसो भए पनि होइन, अब मेदिङ मात्रै हुन्छ हो, फेरि आउनुपर्छ नि बादमा।
पानी पर्ला जस्तो भइसक्यो, दिन चाहिँ कालै भयो हो। अब एकछिन घुमघाम पारेर फेरि जानुपर्छ।
बोनफायरहरू पनि गर्छ कि है।
गर्छ नि मसा आम्मा बुच्चीको देखेर।
आम्मो स्पिड कुद्यो हौ, कस्तो मजाको जग्गा रहेछ हौ है।
त्यही त, सफा राखेको रहेछ है।
खानेकुराहरू चाहिँ ल्याउनु दिँदैन रहेछ हौ। अघि नै हामीले टिकट काउन्टरमै भन्थ्यो त्यो खानेकुरा हो भन्नुहुन्थ्यो होइन, होइन भन्थ्यो कि
ए दिँदैन रहेछ, किन नदिएको होला है? ए मैला पार्छ भनेर, जहाँ पाए त्यहीँ फाल्छ भनेर है। यस्तो सफा छ नि त यो जग्गा। यहाँ चाहिँ फुल कस्तो मजाले फुलेछ आम्मा। स्विमिङ पुल चाहिँ यहाँ रहेछ नि त, मजाको ठुलो रहेछ नि है। नगरौँ हौ दाजु, सक्दैन नि, घाम लाग्यो भए चाहिँ मजा आउँथ्यो।
घाम लागेको भए दामी हुँदैछ नि है,
जाडोले फेरि साह्रो पर्छ अहिले।
पानी झन् चिसो होला हो।
खेल्नु चाहिँ मजा आउने रहेछ है, ठुलो रहेछ नि त मजाको। अहिले त दिने यस्तो भयो कसरी
हिजो आउनु पर्दैछ नि अस्ति है,
हजुर। अब पानी पर्ने रहेछ।
हिजो टन टन घाम लागेको अरे, आज चाहिँ फेरि घाम लागेको छैन, पानी पर्नु थाल्यो।
हजुर
अब त पानी नपरे पनि एटलिस्ट हुन्थ्यो नि, पानी पर्नु थाल्यो। कहाँ गयो?
कहाँ कहाँ गएको? ए यहाँ त पुरै उयो छ नि त।
यहाँ हुँदैन हो कि, अब अर्को जग्गा पनि जानुपर्छ, ढिलो हुन्छ। नजानु भनेको मान्दै मान्नु भएन हो। काका चाहिँ जानुभयो ल। ए सक्ने पनि होइन रहेछ। आछु जानुभयो। ल ल डुब्छ है। ए पानी चाहिँ पर्नु थाल्यो, यहीँबाट याद पाउँदैछ माथिबाट। ओए लु अब अझै ओह्रालो पो हिँड्नुपर्छ त हौ। अब चाहिँ हामी फर्केको कहाँ कहाँ घुम्ने उयो थियो हो, खै यस्तो भइहाल्यो हो। हिजो त आएको, नभए हिजो दिन चाहिँ राम्रो थियो अरे नि त, घाम कस्तो टन टन लागेको थियो होइन। आज चाहिँ हेर्नु न घुम्ने बेलामा चाहिँ यस्तो हुन्छ, अब के गर्नु है। ओ पानी परेर चाहिँ यस्तो भयो, बिजोको घुम्नु आएको मान्छे त के भयो भयो। उयो हेर्नु सक्नुहुन्छ एउटा चाहिँ मेरो हिँडेको छ हो। बिजोग भयो, दादाहरूले स्विमिङ नखेल्नु भनेको पनि मान्नु भएन हो। ऊ पस्यो स्विमिङ पुलमा, अब कसरी आउने हो। आछु गाडीभित्र बसिहाल्नु पऱ्यो। चाहिँ अब ससेजको लागि चाहिँ भित्रको किमा बनाउनु हुँदैछ हो दादाले।
के अरे बुङ्गुरको।
बुङ्गुरको बुङ्गुर सुँगुर है, पन्ध्र अन्ध्रा चाहिँ यहाँ छ हो। हामी चाहिँ उयो के भन्छ घुमेर पनि आइपुगिसक्यो है। अन्त के भन्छ गुम्पा पनि जान्छ भन्थ्यो, तर पानी पुरा डरलाग्दो परेर चाहिँ निस्किनु पाएन। अझै एउटा जग्गा पनि जान्छु भन्थ्यो, तर भए पनि के भन्छ चाहिँ त्यो जग्गा पनि निस्किनु पाएन होइन, पानी परेर। त्यहाँदेखिको चाहिँ डाइरेक्ट घर आयो, एकछिन रेस्ट गऱ्यो हो।
यहाँ हेर न, यहाँ पनि छ
सुँगुरहरू सब रेडी छ हो। तपाईँ खानुहुँदैन है?
है यतिको चाहिँ।
तपाईँ त खालि निल्नु मात्रै हुन्छ।
गाइस म चाहिँ यहाँनिर गुम्बा आएको छु। कहाँ भन्दाखेरि यो रिन्चेपुङको एकदम गुरुङको हाम्रो यो यस्तो दामी छ, बेलुका चाहिँ दामी देख्दो रहेछ नि हो। यहाँनिर भाइ हामी आएको छ हो। यतानिर गेट चाहिँ यहाँ पर रहेछ हो। रिन्चेनपुङको हामी गुम्बामा आएको छ। हेर्नुहोस् यस्तो मजाको रहेछ। यो चाहिँ हस्टेल्सहरू रहेछ यहाँनिर मङ्सहरूको है, मिटिङ हलहरू पनि छ यहाँनिर।
हाम्रो मिटिङ हल्सहरू छ, मिटिङ हलहरू छ,
दामी बनाउनु रहेछ।
हाम्रो किचनहरू पहिला एक राउन्ड लगाइहाल्नु।
एक राउन्ड लगाउनु न, कस्तो मजाको रहेछ, यस्तो दामी देख्दो रहेछ बेलुका चाहिँ हो। यहाँदेखि नि फेरि उकालो छ अझै। रिम्बोजीहरूको रेसिडेन्सी रहेछ यहाँनिर, यहाँ बस्नुहुने रहेछ उहाँहरू आएर। कस्तो मजाको रहेछ है, आमामामा कस्तो दामी हो।
लाइब्रेरीहरू गुम्पा।
लाइब्रेरीहरू रहेछ योपट्टि। आमामा यो सेक्सनमा रहेछ नि त, पछाडि पनि रहेछ नि त। बस्दा हुन्छ है। नाइस होला, कस्तो मजाको यहाँनिर बनाउनु भएको रहेछ हो। गाइस यस्तो दामी रहेछ यहाँ चाहिँ। तपाईँहरू पनि भिजिट गर्नुहोस् यहाँ रिन्चेनपुङमा हाम्रो गुरुङको गुम्बा।
ओ यहाँ चाहिँ अब दाउरा लिनुको लागि आएको छ, किनकि अब त्यो ससेज चाहिँ बोइल गर्ने हो नि त। अन्त ग्यासमा त अब भाँडा तत्तिनु कति टाइम लाग्छ, यत्रो रहेछ भाँडा पनि। त्यो माथि आगो फुकिकन चाहिँ आगोमै चुल्हामै गर्ने हो। दाउरा पनि कस्तो मजाले काटेर राख्नु भएको रहेछ हौ। लु अब चाहिँ दाउरा कम त बेसी लगाइन मैले त दाउरा एउटा अझै एउटा मात्रै बोक्नु आएको तिमी, दिदीले बरु कति बेसी बोक्नु भयो। यहाँ चाहिँ अब हामी चाहिँ खानु थालिसक्यो, अघिदेखिको खाएको।
लु कतिवटा चाहिँ खाइसकिसक्यो?
अहिले मैले फर्स्ट टाइम खाएको यो चाहिँ ससेज चाहिँ उयसको चाहिँ पर्कको चाहिँ। अन्त दामी यता हाम्रो दादाले बनाउनु भएको हो, दामी बनाउनु भयो। अन्त हामी चाहिँ खाने पार्टी
म त यो पर्क खाँदिनँ।
दिदीले पनि खानुहुन्छ त।
आमा हेर्नुहोस् कस्तो दामी।
लु अहिले चाहिँ अब बिहान पनि भइसकेको छ। अन्त कपाल पनि के हो यस्तो। अन्त अब तपाईँले भ्लग पनि हेर्नुभयो होला है, तपाईँलाई यादै छ हामी चाहिँ यता दिदीको चाहिँ दिदी यता टाइसनको भाउजू भयो है, मेरो त अब दिदी पर्छ। दिदीको चाहिँ यता के भन्छ आफ्नै दिदीको होमस्टेमा आएको थियो भनेर त्यो पनि तपाईँहरूले सबै देख्नुभयो है। होमस्टे पनि एकदमै राम्रो रहेछ है, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। अर्किड भिल्ला हो है होमस्टेको नाम चाहिँ। यहाँ हेर्नु सक्नुहुन्छ के भएको, ढल्किने बेला भइसक्यो कहाँ यहाँ ढल्किरहेको हो। अनि त्यही थियो। अन्त आजको भ्लग पनि तपाईँलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् होला। अब चाहिँ गुम्पाहरू सबै तपाईँले देख्नु पनि भयो, टाइसन चाहिँ हिजो गएको थियो। अन्त हामी पनि अब अहिले गुम्पा पनि एकछिन निस्किने त्यही थियो। अन्त आजको भिडियो पनि तपाईँलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् होला। नेक्स्ट भ्लगमा भेट्नेछु है। अन्त लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। Bye bye.